दर्शक महानुभावहरू नमस्कार, तपाईहरूलाई हार्दिक स्वागत छ हाम्रो च्यानल त्रिशुली खबर ट्युबमा। यदि हाम्रो च्यानललाई अहिलेसम्म सब्सक्राइब गरी जोडिनु भएको छैन भने कृपया सब्सक्राइब गर्नुहोस्, साथमै रहेको बेल आइकन दबाउन नबिर्सनुहोला। देशभरका निकै महत्त्वपूर्ण समाचार तपाईँहरूमा केही मिनटमै प्रस्तुत गर्दैछौँ, हामीसँगै रहनुहोला, अन्तिमसम्म हेर्न भने नबिर्सनुहोला। कहाँदेखि हेर्दै हुनुहुन्छ, के भन्न चाहनुहुन्छ, तपाईँको मनमा लागेको प्रतिक्रिया छोड्न सक्नुहुनेछ। पोखराबाट काठमाडौँ ल्याइएका पूर्व डीआईजी छविलाल जोशीलाई आज अदालत पेश गरिने भएको छ। आज पनि राष्ट्रिय स्वतन्त्र पार्टीको बैठक 3 बजे बस्ने भएको छ। के के विषयमा छलफल हुँदैछ यसबारेमा महत्त्वपूर्ण जानकारी आजको समाचारमा दिनेछौँ। शान्ति सम्झौता भएको 18 वर्ष पुरा हुँदा पनि न्यायको प्रतीक्षामा पीडित पक्ष अहिलेसम्म न्याय दिन सकेको छैन सरकारले, यसबारेमा महत्त्वपूर्ण जानकारी। साथै डडेलधुरामा जीप दुर्घटना हुँदा 2 जनाको मृत्यु, 12 जना घाइते भएका छन्। पोखराबाट काठमाडौँ ल्याएका पूर्व डीआईजी छविलाल जोशीको बयानपछि रविलाई फेरि ल्याउने तयारीमा, यसबारेमा पनि महत्त्वपूर्ण जानकारी। पक्राउ परेका दुर्गा प्रसाईमाथि के होला त अनुसन्धान र कानुनी कारबाही? व्यापारी र उद्योगीहरूलाई धम्काएर असुली गरेको समेत गम्भीर आरोपमा उनलाई मुद्दा चलाइने, यसबारेमा महत्त्वपूर्ण जानकारी। त्यसैगरी अबको आन्दोलनमा पार्टीको झण्डा र चुनाव चिन्ह नबोकी उपस्थित हुन कार्यकर्तालाई रासोपाको आग्रह। ओलीको निशानामा बालेनदेखि कुलमान घिसिङसँग कुलमान घिसिङले 2 करोड 2 अर्बभन्दा बढी भ्रष्टाचार गरेको गम्भीर आरोप। आउनुहोस् अब पहिलो खबरतर्फ लागौँ। सहकारी ठगीमा पक्राउ परेका नेपाल प्रहरीका पूर्व डीआईजी छविलाल जोशीलाई आज बुधबार काठमाडौँ जिल्ला अदालतमा पेश गरिने भएको छ। उनलाई मंगलबार काठमाडौँ ल्याएसँगै बयानका लागि अदालतमा पेश गर्न लागि हो। जोशी विरुद्ध काठमाडौँ जिल्ला अदालतबाट पनि पक्राउ पूर्जी जारी भएको थियो। यसर्थ उनलाई थप अनुसन्धानका लागि पोखराबाट काठमाडौँ ल्याइएको हो। राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका सभापति रवि लामिछाने र जोशी विरुद्ध कालीमाटी स्थित स्वर्णलक्ष्मी बहुउद्देशीय सहकारी संस्थाको बचत रकम अपचन गरेको आरोपमा अनुसन्धान गर्न पक्राउ पूर्जी जारी भएको थियो। लामिछानेलाई पनि यही साता काठमाडौँ ल्याउने तयारी गरिरहेको प्रहरी स्रोतले जनाएको छ। यसअघि अर्का आरोपित कुमार रम्तेलाई काठमाडौँ ल्याएर अनुसन्धानपछि पोखरा फर्काइएको छ। यस्तै मंगलबार पक्राउ परेका मेडिकल व्यवसायी दुर्गा प्रसाईलाई पनि आज अदालत पेश गरिने भएको छ। दर्शक महानुभाव, त्यसैगरी सत्तारूढ दल नेकपा एमाले 7 मङ्सिरमा काठमाडौँमा जागरण सभा गर्दैछ। राजनीतिक अस्थिरता र अराजकता विरुद्ध विधिको शासन र कानुनी राज्यका पक्षमा जनमत निर्माण गर्न भन्दै नेकपा एमाले जागरण सभा गर्न लागेको हो। सत्तारूढ दल नै किन सडकमा ओर्लिन लागेको हो, एमालेको स्पष्टीकरण छ। गौरवशाली इतिहास, सही र सक्षम नेतृत्व, क्रान्तिकारी विचार, अग्रगामी सोच र स्पष्ट गन्तव्यलाई प्रष्ट पार्न वर्तमान संयुक्त सरकारले गरेका काम, उपलब्धि र आगामी योजनाका बारेमा जनतालाई स्पष्ट गर्न, सुशासन, विकास र समृद्धिका लागि राजनीतिक स्थायित्व कायम गर्न, संवैधानिक, कानुनी र संरचनागत सुधारको प्रक्रिया अगाडि बढाउन जागरण सभा आयोजना गरेको हो। आगामी 16 मङ्सिरमा हुने स्थानीय तहको उपनिर्वाचनमा पार्टीको पक्षमा जनमत निर्माण गर्न सभा गर्न लागेको नेकपा एमाले स्थायी कमिटी सदस्य तथा बागमती प्रदेश कमिटी इन्चार्ज राजन भट्टराईले जानकारी दिए। उनले भने, नेकपा एमालेको पक्षमा जनमत बनाउन शान्तिपूर्ण सभा गर्दैछौँ। यो सरकारले गरेका राम्रा कामको प्रचार गर्नुपर्नेछ। संविधान नमान्ने, कानुन नमान्नेहरूले दलहरूको पक्षमा जनमत छैन भन्दै हिँडेका छन्, तिनलाई दलको पक्षमा जनमत छ भनेर देखाउन जागरण सभा गर्न थालिएको एमाले जनाएको हो। पार्टीको काठमाडौँ, ललितपुर र भक्तपुर जिल्लाको संयुक्त आयोजनामा जागरण सभा गर्न लागि भट्टराईले बताएका छन्। जनताको सरकारप्रतिको धारणा बुझ्न र जनतासँग संवाद गर्न पनि जागरण सभा आयोजना गरिएको भट्टराईले बताए। उनले भने, सरकारमा हुँदा पनि जनतासँग संवाद गर्न आयोजना गरेको हो। जनताले सरकारलाई कसरी हेरिरहेको छ? विभिन्न स्थानीय तहमा उपनिर्वाचन हुँदैछ, त्यसका लागि नेकपा एमालेको पक्षमा मत माग्न पनि जागरण सभा आयोजना गरिएको हो। जनता व्यवस्थाको पक्षमा छन् भनेर देखाउन पनि अनिवार्य भएको एमालेको दावी छ। नेकपा एमालेका महासचिव शङ्कर पोखरेलले पत्रकार सम्मेलनमा जनतालाई आशावादी बनाउन आवश्यक रहेको बताएका थिए। जनता असन्तुष्ट छन् भनी गरिएको प्रचारलाई चिर्न जनजागरण सभा गर्न लागि उनको भनाइ छ। जनता प्रमुख दलप्रति नै विश्वास र भरोसा गर्छन् र उनीहरूबाट नै सुधारको अपेक्षा गर्छन् भन्ने सन्देश दिन जरुरी छ। त्यो हिसाबले जनजागरण सभा नेकपा एमाले तय गरेको उनले बताए। दर्शक महानुभाव, त्यसगरी साइबर अपराधको आरोपमा पक्राउ परेका मेडिकल व्यवसायी दुर्गा प्रसाई विरुद्ध प्रहरीले आपराधिक लाभ लगायत आधा दर्जन भन्दा बढी कसुरमा अनुसन्धान सुरु गरेको छ। झापाको बिर्तामोड स्थित बीएनडीसी मेडिकल कलेजका सञ्चालक समेत रहेका प्रसाई विरुद्ध प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरो सीआईबीले आपराधिक लाभ, सम्पत्ति शुद्धिकरण, साइबर अपराध, सङ्गठित अपराध, कृत्य र ब्याङ्किङ कसुरमा अनुसन्धान थालेको छ। विभिन्न व्यक्ति प्रयोग गरी अरूलाई धम्काएर रकम असुलीको विषयमा प्रसाईमाथि आपराधिक लाभको कसुरमा अनुसन्धान थालिएको हो। दुर्गा प्रसाईको मान्छे हुँ भन्दै विभिन्न व्यक्तिले ब्याङ्कर र व्यवसायीलाई धम्काएर रकम मागेको जाहेरी सीआईबीमा परेको छ। ब्याङ्कर व्यवसायी गरी 4 जनाले अपरिचित व्यक्तिबाट धम्की आएको भन्दै साता अघि सीआईबीमा जाहेरी दिएका थिए। भारतीय ग्याङ्स्टर लरेन्स बिश्नोईको समेत नाम लिएर भारत र युएबाट धम्काएर रकम मागेको प्रहरीको भनाइ छ। दुर्गा प्रसाई र लरेन्स बिश्नोईको नाम लिएर धम्की दिई ब्याङ्कर र व्यापारीसँग रकम मागेको जाहेरी परेको छ। त्यसको प्रारम्भिक जाँच गर्दा युए र भारतबाट फोन गरेको देखियो। सीआईबी प्रवक्ता एसपी हविन्द्र बोगटीले भने, को कसको संलग्नता छ भन्ने अनुसन्धानकै क्रममा छ। यसमा आपराधिक लाख सम्बन्धी कसुर अन्तर्गत अनुसन्धान भइरहेको छ। पक्राउपछि दुर्गा प्रसाईलाई साइबर ब्युरोको जिम्मा लगाइएको सी र सीआईबीबाट अन्य कसुरहरूमा अनुसन्धान थालिएको बताइएको छ। प्रहरीले दुर्गा प्रसाईसँग जोडिएका आर्थिक कारोबार सम्बन्धी आवश्यक कागजात उपलब्ध गराउन नेपाल राष्ट्र ब्याङ्कलाई पत्रचार गरेको छ। एक महिना अघि राष्ट्र ब्याङ्कले पनि दुर्गा प्रसाई र उनका आफन्तका नाममा विदेशबाट शङ्कास्पद रूपमा कारोबार भएको भन्दै अनुसन्धान गर्न सीआईबीमा पत्र पठाएको थियो। विभिन्न देशबाट प्रसाई र उनका आफन्त नातेदारका खातामा सन् 2021 यता 10.5 करोड रुपियाँ बराबरको विदेशी मुद्रा आएको भन्दै राष्ट्र ब्याङ्कले यो रकम शङ्कास्पद रहेको कारोबार हुन सक्ने आशंकासहित अनुसन्धानका लागि एक महिना अघि सीआईबीमा पत्र पठाएको थियो। यसबारे अनुसन्धान गर्न राष्ट्र ब्याङ्कले वित्तीय जानकारी इकाइ एफआईयूबाट एक महिना अघि पत्र आएको प्रहरीको भनाइ छ। उक्त रकम गैरकानुनी रूपमा आएको भेटिए सम्पत्ति शुद्धिकरण सहितको कसुरमा कारबाही हुनेछ। दुर्गा प्रसाईले आफ्नो व्यवसाय सञ्चालनका लागि विभिन्न ब्याङ्क वित्तीय संस्थाबाट 5.5 अर्ब रुपियाँभन्दा बढी ऋण लिएको देखिएको र यो कर्जा कानुन अनुसार प्रयोग भए नभएको विषयमा पनि अनुसन्धान अगाडि बढेको एसपी बोगटीले बताए। यसमा ब्याङ्किङ कसुर अन्तर्गत कर्जा दुरुपयोग सम्बन्धी कानुन अनुसार अनुसन्धान अगाडि बढाइएको छ। केही दिनदेखि दुर्गा प्रसाईले प्रधानमन्त्री केपी शर्मा ओलीले कम्बोडियाको दूरसञ्चार कम्पनीमा लगानी गरेको र आफूसँग त्यसको प्रमाण रहेको भन्दै विभिन्न सञ्चार माध्यम र सामाजिक सञ्जाल मार्फत अभिव्यक्ति दिएका थिए। नेपालका नेताहरूले Singapore, Cambodia, Mongolia, Turkmenistan, South Africa, केन्यामा पैसा लुकाएको र यसमध्ये प्रधानमन्त्री ओलीको कम्बोडियाको दूरसञ्चारमा लगानी गरेको उनले आरोप लगाएका थिए। प्रसाईले आफूसँग लिखित सिग्नेचर भएका प्रमाण रहेको र प्रमाण जुटाउन मात्र 1 करोड 11 लाख खर्च गरेको दावी गरेका छन्। त्यसपछि प्रहरीले निगरानीमा रहेका प्रसाईलाई सीआईबीले अदालतबाट अनुमति लिएर हिजो मंगलबार पक्रेर थप अनुसन्धान गर्न साइबर ब्युरोलाई जिम्मा दिएको थियो। प्रसाईले साइबर अपराध सम्बन्धी कानुनको बरखिलाफ गएर प्रधानमन्त्री ओली विरुद्ध अफवाह फैलाएको भन्दै पक्राउ गरिएको प्रहरीले जनाएको छ। सीआईबीले प्रधानमन्त्री खड्गप्रसाद शर्मा ओलीको कम्बोडियामा लगानी भन्ने भ्रामक समाचार सम्प्रेषण गरी सार्वजनिक नैतिक शिष्टाचारमा असर पर्ने गरी दुर्गा प्रसाईलाई समातेको हो। दर्शक महानुभाव, त्यसैगरी रवि लामिछाने आफ्नै अहंकार र अराजक व्यवहारको शिकार बनेर अहिले प्रहरीको खोरमा छन्। तत्कालीन प्रेस काउन्सिलले सम्झाउँदा पनि रविले नेपाली नागरिकता विधिसम्म तवरले बिउताउनु आवश्यक ठानेनन्। जीवी राई र छविलाल बन्जाडे जस्ता अवैधानिक तवरले हर्बो नेटवर्किङ व्यवसायमा जोडिएका व्यक्तिहरूसँग व्यावसायिक साझेदारी गर्न पुगे। पर्याप्त समय र अवसर हुँदाहुँदै उनीहरूसँगको व्यापारिक कारोबारको बेट नमारी उनी राजनीतिमा हामफाले। टेलिभिजन कार्यक्रमबाट आर्जित लोकप्रियताका आडमा उनले नियम कानुनको अवमूल्यन गरे। राज्यभन्दा माथि आफूलाई राख्न थाले। आफूभन्दा कोही छैन जस्तो लाग्यो अनि आफूलाई कसैले केही गर्न नसक्ने भन्दै संसदीय समिति बनाएर देखाउन चेतावनी समेत दिए। अन्तत संसदीय समिति बन्यो र त्यसले उनलाई कानुनी कारबाहीको दायरामा ल्याइ छाड्यो। नेपाल विद्युत प्राधिकरणका कार्यकारी निर्देशक कुलमान घिसिङ पनि आफ्नो कृत्रिम लोकप्रियता र स्टारडमको आडमा देशका मन्त्री, प्रधानमन्त्री, संसदीय समिति, मन्त्री परिषद कसैलाई पनि टेर्नु पर्दैन भन्ने किसिमले प्रस्तुत भइराखेका छन्। मन्त्री परिषदले गरेका निर्णयलाई चुनौती दिँदै उनी पत्रकार सम्मेलन गर्छन्। देशका प्रधानमन्त्रीको निर्णय र निर्देशनलाई चुनौती दिएर उनीहरूको सार्वजनिक छवि समेत तेजोबद गर्न उनी लागि परेको देखिन्छ। तर अब उनका दिन पनि धेरै दिन छैनन्। उनका थप बदमासी सतहमा आउँदैछन्। कुलमान घिसिङले आफूमाथिका सम्भावित छानबिनलाई रोक्न अनेक उपाय लगाउँदै आएका भए पनि अब उम्किने सम्भावना सीमित हुँदै गएको छ। चारैतिरबाट उनी प्रतिकूलताले घेरिँदै गएका छन्। अख्तियारदेखि सार्वजनिक लेखा समितिका छानबिन तुहाउँदै आएका उनी न्यायिक जाँचबुझ आयोगका प्रतिवेदनलाई समेत रद्दीको टोकरीमा फ्याँक्न थालेपछि ऊर्जा मन्त्रालयले उनीमाथि विभिन्न प्रकारले छानबिन गरिरहेको छ। विभागीय मन्त्री दीपक खड्काले दुई पटक स्पष्टीकरण सोद्धा समेत टेर पुच्छर नलगाएका कुलमान घिसिङ बदमासी सतहमा ल्याउन सरकारले विज्ञहरू समिति एक छुट्टै समिति बनाइसकेको छ। ऊर्जा जलस्रोत तथा सिँचाइ मन्त्रालयले डेडिकेट तथा ट्रङ्कलाइन विवादमा नेपाल विद्युत प्राधिकरणले काटेका बिलबिजको अध्ययन गर्न 3 सदस्यीय विज्ञ समिति गठन गरेको हो। मन्त्रालयले डेडिकेट तथा ट्रङ्कलाइन विद्युत महसुल बक्यौता सम्बन्धी आवश्यक सत्य तथ्य विवरण प्रमाण सङ्कलन गर्ने एवं प्रमाणीकरण गर्ने कार्यदेश अनुसार नै नेसनल कलेज अफ इन्जिनियरिङ प्राडा अरविन्द कुमार मिश्रको संयुक्तत्वमा 3 सदस्यीय समिति गठन गरेको छ। समितिको सदस्यमा चार्टर्ड एकाउन्टेन्ट सुजन कुमार काफ्ले र श्रीरामराज पाण्डे छन्। समितिले गिरीश चन्द्रलाल नेतृत्वको आयोगले गरेको सिफारिस र मन्त्री परिषदले गरेका निर्णयका आधारमा पहिले काटेका बिल बीजकलाई टाइम अफ डे TOD मिटरका आधारमा पुनर्गणना गरी जारी राख्नेछ। मन्त्री खड्काले भनेका छन्, उक्त समितिलाई जाँचबुझ आयोगको प्रतिवेदनको सिफारिस अनुसार 2072 माघदेखि 2075 वैशाखसम्म TOD metre समेतको आधारमा डेडिकेटेड फिडर र ट्रङ्क लाइनबाट विद्युत उपयोग गर्ने ग्राहकको बक्यौता, विद्युत महसुल निर्कुल सम्बन्धी आवश्यक सत्य तथ्य प्रमाण एवं प्रमाणीकरण गर्ने मुख्य कार्यदेश दिएको मन्त्रालयले जनाएको छ। यसअघि सर्वोच्च अदालतका पूर्व न्यायाधीश गिरीश चन्द्रलालको नेतृत्वमा जाँचबुझ आयोग गठन गरिएको थियो।